बा 1 ख 3551 नम्बरको ट्याक्सी चाबहिलको हेल्पिङ ह्यान्ड्स अस्पताल नजिकै रोकिन्छ। ट्याक्सी चालक ओर्लन्छन् र ट्याक्सीमा बसेका यात्रुलाई लतार्दै यसरी ट्याक्सीबाट भुइँमा झार्छन् अनि आफू फरार हुन्छन्। घटना गत बुधबारको हो। चाबहिल मेडिकेयर अस्पतालबाट उपचारपछि ट्याक्सीमा घर फर्किएका गोकर्णेश्वरका गोपाल कारञ्जितको ट्याक्सी चालकको यही लापरवाहीका कारण ज्यान गयो। घटनापछि मृतक गोपालका छोरा प्रवीणले गरेको उजुरीका आधारमा प्रहरीले ट्याक्सी चालक कमल श्रेष्ठलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार मेडिकेयर अस्पतालबाट ट्याक्सी चढेका कारञ्जित हेल्पिङ ह्यान्ड्स अस्पताल नजिकै पुगेपछि उफ्रन थाले अनि डरले उनलाई ट्याक्सीबाट जबरजस्ती झारेर ट्याक्सी चालक भागेका हुन्। ट्याक्सी चालकको लापरवाहीका कारण बिरामीको ज्यान गएको भन्दै अहिले प्रहरीले शान्ति विरुद्ध अपराध गरेको आरोपमा उनलाई मुद्दा चलाउने प्रक्रिया अगाडि बढाएको छ।